हेलो, यस
नमस्कार अनि स्वागत छ। Happy Dashain first of all त होइन।
है, एकदमै एक्साइटमेन्टको वेमा क्या। ह्याप्पी दसैँ, विजय दशमीको धेरै धेरै शुभकामना सम्पूर्ण दर्शकहरूलाई। यस, यहाँहरू हेरिरहनु भएको छ प्राइम टाइम्स HD र सो रहेको छ हेलो प्राइम र हामी आइसकेको छौँ। It's me Abhilasha and the very gorgeous Ayusha.
Ayusha, Yes. र आज चाहिँ दसैँको पहिलो दिन रहेको छ, घटस्थापनाको दिन रहेको छ होइन। घटस्थापना गर्ने दिन भएर चाहिँ आज घटस्थापना भनिन्छ। दसैँको टिकाको दिन चाहिँ एकदमै महत्त्वपूर्ण एलिमेन्ट चाहिँ जमरा चाहिँ आज रोपिन्छ र त्यसलाई चाहिँ दसौँ दिनमा चाहिँ हामी टिका थापेर कानमा अथवा कपालमा सिउरिन्छौँ होइन। सो आज चाहिँ त्यही स्थापना गर्ने दिन भएको छ र आजको दिन एकदमै इम्पोर्टेन्ट छ नि होइन, because अब अहिले पो पेन्डेमिकले गर्दा यसको महत्त्व अलिकति कता कता लुकेको जस्तो, अलिकति त्यति धेरै रमाइलो नभएको जस्तो छ, तर त्यही पनि आजको दिनको सिग्निफिकेन्स चाहिँ एकदमै धेरै छ।
Exactly.
त्यही भएर हामी आज दसैँकै विषयमा कुराकानी गर्छौँ, तर समय सापेक्ष भएर चाहिँ अहिले पेन्डेमिकको सन्दर्भमा चाहिँ दसैँ कसरी मनाउन मिल्छ अथवा दसैँ मनाउँदाखेरि चाहिँ के के सेफ्टीहरू अपनाउनु पर्छ भन्ने कुरा गर्दैछौँ। त्यसबाहेक अर्को आज के स्पेसल छ भन्दा आज हाम्रो प्यारी अभिलाषाको बर्थडे पनि रहेको छ।
Oh my God.
So happy birthday Abhilasha.
Thank you, thank you so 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 much. आज एकदमै रमाइलो र एकदमै हुन्छ नि, बिहानदेखि नै म ओभरवेल्म्ड भएको छु क्या, because धेरै सरप्राइजेसहरू अनि विसेसहरू र सबैको मायाले गर्दाखेरि चाहिँ सो मच ग्रेटफुल भएको छु क्या। एन्ड आज स्पेसली घटस्थापनाको दिन नै बर्थडे पर्न गएको छ होइन। वेल, एक गते हो, तर आज घटस्थापना पऱ्यो कोइन्सिडेन्टली, अनि एकदमै लाइक वा एक्साइटमेन्ट भइरहेछ।
हुन त you अलवेज लुक एकदमै लभली, एकदमै क्युट होइन, तर आज चाहिँ त्यो उसमा एउटा छुट्टै बर्थडे ग्लो पनि छ क्या, and I am digging that.
Thank you.
Anyway,
अब ठुली भयो भन्ने हो कि क्या?
त्यही त। एनिवे, यस कल गर्न सक्नुहुन्छ, हाम्रो नम्बर्सहरू स्क्रिनमा देख्न सक्नुहुन्छ तपाईँहरूले।
यस
आज चाहिँ हामी वर्ल्ड प्रिमियर पनि गर्दैछौँ, भेरियस आर्टिस्टको दसैँ स्पेसल सङ पनि रहेको छ। सो हामी त्यसैतर्फ लाग्छौँ र त्यसपछि
यस, त्यसपछि हामी सर्टली फर्केर त आउने नै छौँ। बट then यहाँले हामीसँग कुराकानी गर्न सक्नुहुनेछ। दसैँ यहाँ कस्तो हिसाबमा मनाउन सक्नुहुनेछ यसपालि होइन, र पहिला कस्तो हिसाबमा मनाउनुहुन्थ्यो र डिफ्रेन्सेस के चाहिँ रहनेछ, पहिलाको जति नै एक्साइटमेन्ट रहेको छ कि अहिले अलिकति लो भएको छ होइन, त्यो बारेमा पनि यहाँले कुराकानी गर्न सक्नुहुनेछ।
Yeah.
नम्बर्सहरू यहाँको टेलिभिजन स्क्रिनमा डिस्प्ले भइ नै रहेको छ, भाइबर नम्बरका साथसाथै ल्यान्डलाइन नम्बर पनि रहेको छ। सो दुवैमा जुनमा कम्फर्टेबल लाग्छ त्यसमा कल गर्नु होला। र आज घटस्थापनाको दिनकै यहाँले एउटा कुरा स्थापना गरिदिइहाल्नु न त, भाइबरमा कल गरिदिइहाल्नु कि।
Exactly. Exactly, we're dying for it होइन। र plus on top of that तपाईँले इन्टरनेटबाट कल गर्नुभयो, भाइबरबाट कल गर्नुभयो भने चाहिँ तपाईँको ब्यालेन्स पनि जोगिन्छ। सो त्यही भएर होइन, भाइबरबाट कल गर्नु is very beneficial. So call गर्नु होला। Will be talking about Dashain र योपालि चाहिँ कोरोना भाइरसको समयमा यो विश्वव्यापी महामारी चलिरहेको बेलामा चाहिँ चाडपर्व मनाउँदा के के सतर्कहरू अपनाउनु पर्छ भन्ने विषयमा तपाईँ चाहिँ कसरी सतर्क हुँदै हुनुहुन्छ भनेर सुनाउनुहोस्।
एक्ज्याक्टली।
र अहिलेको लागि भने हामी
हामी यस म्युजिक भिडियोतर्फ जान्छौँ, हेरेर इन्जोय गर्नुहोला and we will come shortly after that. Yes, welcome back again. Wow, that was a very lovely and very हुन्छ नि ब्युटिफुल सङ है, दसैँको सङ रहेको थियो र यस वर्ल्ड प्रिमियर रहेको छ। पत्तै नबजी फर्स्ट टाइम प्राइम टाइम्स एचडीबाट नै प्रिमियर भएको छ र यहाँहरूले एकदमै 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 इन्जोय गर्नुभयो होला भन्ने आशा रहेको छ र एकदमै दसैँ भाइब अब चाहिँ आयो जस्तो लाग्यो है हामीलाई।
एक्ज्याक्टली। र भेरियस आर्टिस्टहरू हुनुहुन्थ्यो, आर्टिस्टहरूको नाम भनिदेऊ न त।
यस यस, धेरैजना आर्टिस्टहरू एकदमै हाम्रो फेभरेट फेभरेट आर्टिस्टहरूको कोलाबोरेसन रहेको थियो यो सङमा चाहिँ र सिङ्गर्सहरू हुनुहुन्थ्यो हाम्रो रामकृष्ण ढकालजी, yes he is wonderful, अनि साथै हाम्रो आनन्द कार्कीजी पनि हुनुहुन्थ्यो, विश्व नेपालीजी हुनुहुन्थ्यो र बबिता मानन्दरजी र त्यसै गरी राजेश एकलजी हुनुहुन्थ्यो।
exactly.
उहाँहरूको भोकल रहेको छ, सिङ्गर्सहरू उहाँ हुनुहुन्थ्यो र एकदमै राम्रो गीत रहेको थियो यो। र लिरिक्स रहेको थियो हाम्रो राजेश एकलजीबाट, त्यसको साथै मिक्स र मास्टरिङ रहेको थियो मित्र लामाजी र म्युजिक रहेको थियो शिखर सन्तोषजीबाट।
एक्ज्याक्टली। र एकदमै पावरफुल आर्टिस्टहरूले यसरी आएर गीत गाउँदाखेरि चाहिँ छुट्टै खालको भाइब क्रिएट हुन्छ होइन।
एकदमै।
So it was a nice music video. र एकैछिनमा हामी यही गीतमा इन्भल्भ हुनुभएको कोही आर्टिस्टसँग पनि कुराकानी गर्नेछौँ। तपाईँहरू भने त्यसपछि हामीलाई कल गर्न सक्नुहुन्छ। आज हामी दसैँको विशेष कुराकानी गर्दैछौँ होइन। र तिमीलाई चाहिँ दसैँ भनेपछि चाहिँ तिम्रो मेन मेमोरी चाहिँ के के कुरा आउँछ त?
दसैँ भन्नाले मेन मेमोरी भनेको लिङ्गेपिङ, that's my favourite part होइन। दसैँको लागि यति एक्साइटमेन्ट, यति रमाइलो हुन्छ होइन, त्यो अरू टाइममा हुँदैन नि त होइन, दसैँको टाइममा मात्र हुन्छ।
एक्ज्याक्टली।
अनि त्यो रोटेपिङ खेलेको जस्तो फिलिङ आउँछ है, सबैजना बसेर खेल्दाखेरि रमाइलो त्यति अनुसारको हुन्छ।
एक्ज्याक्टली हो।
त्यसको साथै फ्यामिलिजहरू सबै ग्यादरिङ हुन्छ अनि झन् रमाइलो लाग्छ मलाई चाहिँ। अनि मिठो मिठो खाना पाउने त्यो त भइहाल्यो।
या,
तिम्रो चाहिँ के छ एक्साइटिङ पार्ट दसैँको?
अभियसली। मेरो चाहिँ म सानैदेखि दसैँ भएपछि मामा घर जान्थेँ होइन। सो मलाई चाहिँ काठमाडौँ छोडेर काठमाडौँ बाहिर जान पाउँदाखेरि चाहिँ एकदमै रमाइलो हुन्थ्यो।
आहा आहा अहो आहा आहा
अहिले पनि अब अहिले अलि ठुलो भयो, त्यो खासै गइँदैन होइन, तर सानो अब जे भए पनि दसैँ भन्ने बित्तिकै हामी सानो हुँदाको मेमोरी नै सम्झिन्छौँ क्या सबैजनाले।
एकदमै है।
Because ठुलो भएपछि I don't know हामी बोरिङ हुने हो कि सर्कमस्टान्स नै चेन्ज भएको हो, तर
अनि यस्तो हुन्थ्यो होला, मलाई चाहिँ के लाग्छ भने सानो हुँदाखेरि दसैँ भनेको हाम्रो लागि एउटा इन्जोयमेन्टको रूप हुन्थ्यो होइन, बट then ठुलो भइसकेपछि दसैँ भनेको चाहिँ एउटा रेस्पोन्सिबिलिटी बन्न जान्छ जस्तो लाग्यो क्या मलाई।
एक्ज्याक्टली हो।
टिका लगाइदिनुपर्छ, यता जानै पर्ने हुन्छ, उता जानै पर्ने हुन्छ, कुन कुन फ्यामिलीकोमा भ्याउनु होइन, टिका लगाइदिनुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, अनि सबै खानेकुराहरूदेखि म्यानेजमेन्टदेखि सबै कुरा आफूमा जान्छ नि त।
एक्ज्याक्टली।
सो रेस्पोन्सिबिलिटीको रूपमा जाँदाखेरि चाहिँ त्यति धेरै हुन्छ नि बच्चा जस्तो इन्जोयमेन्ट चाहिँ नहुने होला। तर पनि यस पिपुलहरूले इन्जोय गर्ने बाटोहरू त कति पाइ नै राख्नु भएको छ होइन।
एक्ज्याक्टली, ठुलो भएपछि इन्जोय गर्ने नि छुट्टै तरिकाहरू छ नि। ठुलो भएपछि हामी आफ्नै कजनहरूसँग मिलेर खेल्छौँ होइन, उहाँहरूसँगै मिठो मिठो खान्छौँ, त्यो छुट्टै छ।
एक्ज्याक्टली।
तर सानो हुँदाखेरि चाहिँ जे गरे पनि हुने क्या, जे गरे पनि रमाइलो हुन्थ्यो नि त सानो हुँदाखेरि त।
एक्ज्याक्टली। अनि even to be honest and even त्यो पाएको दक्षिणा पनि 5 रुपियाँ पनि कति धेरै लाग्थ्यो क्या है।
एक्ज्याक्टली, दक्षिणा अकुमुलेट गर्न पनि रमाइलो हुन्थ्यो।
एक्ज्याक्टली।
Anyway, for now, we have one of the artists of the music video with us, Anand Karki online. So, उहाँलाई नै स्वागत गरौँ। Hello. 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 Alright. So, यहाँले हाम्रो स्क्रिनमा देख्न सक्नुहुन्छ, उहाँ चाहिँ आउँदै हुनुहुन्छ। केही टेक्निकल डिफिकल्टीको कारणले गर्दाखेरि चाहिँ अलिकति डिले भइरहेको छ। पक्कै पनि we'll bring Anand Karki for you guys and you can also come right here होइन, यस्तै गरी भाइबर कल मार्फत आउन सक्नुहुन्छ।
एक्ज्याक्टली।
सो
र यहाँसँग फेस टु फेस भर्चुअली कुरा गर्न त्यो एक्साइटमेन्ट नै छुट्टै हुन्छ क्या। So do call us up Viber नम्बरमा, बट then अहिले एकछिनपछि because वेटिङमा आउनुहुन्छ हाम्रो आनन्द कार्कीजी।
exactly.
सो उहाँसँग कुराकानी गरिसकेपछि यहाँले भाइबरमा कल गर्नुहोला र यसरी नै हामी भिडियो च्याटिङ गर्नेछौँ। के हुन्छ नि भर्चुअल इन्टरेक्सन गर्दाखेरि यहाँको एक्सप्रेसन हेर्न पाउँदाखेरि झन् मजा आउँछ क्या, लजाउनु हुन्छ नि, झन् मजा आउँछ हेर्नको लागि।
एक्ज्याक्टली, हामी एकदम जिस्काउँछौँ तपाईँलाई।
एक्ज्याक्टली। राइट। र यस दसैँको कुरा नै चल्दै आएको छ होइन।
सो यो पालि चाहिँ अब ग्लोबल पेन्डेमिक चलिरहेको छ होइन, how do you think we can stay safe during Dashain?
दसैँको मलाई चाहिँ बेस्ट कुरा लागेको भनेको नै ट्राभल नगर्नु हो जस्तो लागेको छ। Because we don't know होइन, हामीलाई लागेको हुनसक्छ अथवा कुनै रिलेटिभलाई लागेको हुनसक्छ।
Exactly.
पहिला जसरी हामी सबै ठाउँतिर गएर दसैँ टिका लायौँ भने हामी एकजनाले गर्दाखेरि सबै सम्पूर्ण परिवारलाई सर्न सक्छ क्या, हुन्छ नि, नातेदार नाताहरूलाई पनि सर्न सक्छ क्या।
हो,
सो त्योभन्दा नि एकदमै इम्पोर्टेन्ट होइन, त्यो लाई नहुने ठाउँमा गएर चाहिँ लाउनु होला होइन, तर आफू जहाँ हुनुहुन्छ त्यही नै बसेर सेफ वेमा हुन्छ नि लायो भने चाहिँ अलिकता बेटर होला।
एक्ज्याक्टली।
Because दसैँ त नेक्स्ट टाइम पनि आउँछ नि होइन।
हो, एक्ज्याक्टली। सो हामी सबैजना केयरफुल हुनुपर्छ, सकेसम्म ट्राभल गर्नु हुँदैन अभिलाषाले भनेको जस्तै होइन, because हामी आफूलाई नभएको भन्ने ग्यारेन्टी भए पनि वरिपरिको मान्छेहरूलाई भएको छ कि छैन थाहा हुँदैन र ट्राभल गर्दा एकैचोटि मास्कमा गर्नुपर्छ, भिडभाड अभोइड गर्न सकिँदैन।
एक्ज्याक्टली। एक्ज्याक्टली।
त्यही कारणले गर्दा चाहिँ सकेसम्म ट्राभल नगर्नुहोस्। र फेमस हाम्रो महजोडीको हरिवंश आचार्यज्यूलाई पनि अहिले कोरोना भाइरस भएको छ र उहाँले फेसबुक मार्फत मेसेज दिनुभएको थियो कि घरमा कोही पनि टिका लाउनु नआउनु, मलाई कोरोना भएको छ भनेर।
एक्ज्याक्टली।
सो तपाईँहरू पनि यो साललाई चाहिँ अलिकति पज गर्नुहोस् दसैँ होइन, अर्को साल रमाइलो गर्न सक्नुहुन्छ। For now we have Anand Karki online, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो, नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै छु। हाम्रो घटस्थापना बडा दसैँको शुभकामना, मङ्गलमय।
यहाँलाई पनि धेरै शुभकामना छ, बडा दसैँको धेरै धेरै शुभकामना। निकै राम्रो गीत निकाल्नु भएको रहेछ त्यही थिममा होइन, यो गीतको बारेमा केही भनिदिनुहोस् न।
Thank you. यो गीतको बारेमा म के भन्न चाहन्छु भने यो गीत लेख्नु भएको छ राजेश एकल, जुन युकेमा बस्नुहुन्छ र उहाँले गाउनु पनि भएको छ। यसको मिठो सङ्गीत शिखर सन्तोषजीले गर्नुभएको छ र यसमा हामी रामकृष्ण ढकाल, म आनन्द कार्की अनि हाम्रो विश्व नेपाली कवि मानन्धर हामी लगायतले यो गीत गाएको छौँ र यो पहिले पनि हामीले यही टिमले चाहिँ हामीले कोभिडको पनि गीत गाएको थियौँ, कोरोनाको गीत।
हजुर।
सो यसपालि पनि हामीले दसैँमा हामी सबैजना मिलेर एउटा दसैँ सेलिब्रेसन गरौँ। अब अहिलेको यस्तो।
Alright. I think there was some technical difficulty होइन, त्यही भएर उहाँको चाहिँ डिस्कनेक्ट भयो।
Exactly.
ओके, उहाँ आइसक्नु भयो फेरि।
All right.
Hello. Alright, so उहाँको टेक्निकल डिफिकल्टीका कारणले गर्दाखेरि चाहिँ we lost Anand Karki.
Uh-huh.
So हामी आफ्नै कुराकानी जारी राख्नेछौँ होइन।
Exactly.
तपाईँहरूले पनि कल गर्न सक्नुहुन्छ, भाइबरबाट अथवा ल्यान्डलाइनबाट कल गर्न सक्नुहुन्छ। So call us up.
Yes. Call is up. हामी यहाँहरूसँग छँदैछौँ 6 बजेसम्मको लागि। सो कल गर्दै गर्नुहोला, दसैँको बारेमा मेमोरिजहरू यहाँले सेयर गर्न सक्नुहुनेछ। र अहिलेको लागि पनि हामी जान्छौँ एउटा ब्युटिफुल म्युजिक भिडियोतर्फ, इन्जोय गर्नुहोस् र हामी छिट्टै फर्केर आउनेछौँ।
Welcome back. That was one lovely song है एकदमै।
अल टाइम फेभरेट मेरो त, exactly
एक्ज्याक्टली। फेरि Sugam Pokharel and Dashain Tihar songs are
all time favourite क्या। उहाँको सङ नसुनिकन दसैँ स्टार्ट भए जस्तै लाग्दैन।
perfect हुन्छ नि त्यो combination. Exactly. So yes, you can call us up.
exactly.
You're watching Hello Prime only on Prime Times HD. र आज हामी दसैँको विशेष कुराकानी गर्दैछौँ किनभने आज नवरात्रिको पहिलो दिन रहेको छ र आज घटस्थापना रहेको छ। घटस्थापना गर्नुको साथसाथै आज शिलापुत्री देवीको पनि पूजा गरिन्छ होइन। 9वटा दुर्गामध्ये आज चाहिँ शिलापुत्री देवीको कुराकानी पूजा गरिन्छ। सो हामी चाहिँ दसैँ विशेष कुराकानी गर्दैछौँ र यो ग्लोबल पेन्डेमिक बिच चाहिँ दसैँ चाहिँ कसरी मनाउँदा उचित हुन्छ भन्ने विषयमा पनि कुराकानी गर्दैछौँ। तपाईँहरू आफ्नो धारणा राख्न सक्नुहुन्छ।
यस, र कल गर्नुहोला, कल गरेर यहाँहरूसँग टन्नै थुप्रै कुराकानी गर्नेछ। अनि मिठो मिठो पनि, दसैँ भन्ने बित्तिकै मिठो मात्रै भन्न मन लाग्छ because delicious फुड्सहरू हुन्छ होइन, धेरै मजा खालको हुन्छ। एन्ड दसैँमा चाहिँ सबैजना मिलेर खानाहरू बनाउने, खानेकुराहरू बनाउने भएर नि त्यो एउटा बर्डन हुन जाँदैन क्या, एउटा रमाइलो हुन जान्छ।
एक्ज्याक्टली हो। It brings families together के फेस्टिभल्सहरू चाहिँ, त्यही भएर चाहिँ this is what I love about our culture के होइन।
Yes, exactly.
सबै परिवारहरू सँगै आउनुहुन्छ, अब फर अ सर्ट टाइम भए पनि सँगै आउनुहुन्छ, तर अहिले चाहिँ अहिलेको टाइममा चाहिँ सँगै नआएकै उचित हुन्छ होला।
Yes.
That's how we can care for each other होइन अहिले त।
Exactly. एक्ज्याक्टली. आफ्नो केयर यदि आफूले होइन अरूको मतलब नगर्दा नि आफ्नो भए नि मतलब गर्नुपर्ने अवस्था आइसकेको छ क्या अहिले, because यहाँले जानु हुँदाखेरि चाहिँ के थाहा कसैलाई लागेको हुनसक्छ नि त, सो आफूलाई पनि लाग्न सक्छ।
एक्ज्याक्टली, एक्ज्याक्टली हो नि।
त्यही भएर त्यो बेला चाहिँ अलिकति केयर गर्नुपर्छ र आफ्नै घरमा बसेर अथवा हुन्छ नि जानै पर्ने ठाउँमा गएर यहाँले सेलिब्रेट गरिहाल्नु भयो भने पनि एज we know mask लाएर बस्दा नै उचित रहला होइन।
एक्ज्याक्टली हो।
एक्ज्याक्टली.
सक्नुहुन्छ भने अब त्यस्तो अब्जर्भ सुनिन्छ होइन एकदम भन्दाखेरि, तर अघि तिमीले कुरा गरिरहेको थियौ नि मास्क लगाएर टिका लाउनुपर्छ भन्ने, I think that makes sense कि अब जस्तो परिस्थिति छ त्यही अनुसार हामी ढल्किनुपर्छ।
यस, एक्ज्याक्टली.
मास्क लगाएर टिका लगाए पनि के फरक पर्दैन जस्तो लाग्छ। हामीले पछि गएर सम्झिँदाखेरि ओहो हामीले एक साल त मास्क लगाएर पनि टिका लगाएको थियो भन्दा कति रमाइलो पल हुन्छ होइन।
त्यही त।
अहिले नरमाइलो लागे पनि, अहिले अलिकति अप्ठ्यारो लागे पनि I think it just adds to the memory of Dashain के। त्यही भएर सक्नुहुन्छ भने नजानुहोस् धेरैको घरमा होइन, because अब नेपालमा त केसहरू बढ्दो छ, झन् विशेष गरी काठमाडौँमा धेरै सङ्क्रमितको सङ्ख्या बढिरहेछ र काठमाडौँ त खाली हुन्थ्यो।
एक्ज्याक्टली. एक्ज्याक्टली.
अब काठमाडौँमा सङ्क्रमित भएर सबैजना गाउँ जानुभयो भने त देशभरि नै सङ्क्रमितको सङ्ख्या बढ्न सक्छ।
झन् गाउँतिर सबै।
त्यही कारणले गर्दा सकेसम्म जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्, ट्राभल नगर्नुहोस् र आफ्नो आफ्नो वरिपरिको मान्छेहरूको ख्याल राख्नु होला।
एक्ज्याक्टली. एक्ज्याक्टली.
र
र मलाई चाहिँ के लाग्छ भने अरूहरूलाई भन्दाखेरि स्पेसली नेपाल र इन्डिया भनौँ, जुन हिन्दुइजम कल्चर ऊ लिइरहेको छौँ हामीले, ऊ हामीहरूलाई चाहिँ अलिक धेरै गाह्रो हुने भयो जस्तो लाग्यो क्या, because it's the first time नि त दसैँ यसरी सेलिब्रेट गर्नु परेको।
एक्ज्याक्टली हो।
सो एकदमै डिफिकल्ट हुन्छ जस्तो लाग्यो क्या। दसैँको बेला पनि आफ्नो फ्यामिलीसँग होइन परिवारहरूसँग बसेर टिका लाउन नपाउँदाखेरि चाहिँ एकदमै नराम्रो त लाग्छ नै होइन।
हो, exactly.
हाम्रो लागि धेरै कठिन समय हो, तर हामी स्ट्रङ भयो भने मात्र।
We can overcome this.
Yes.
Yeah, exactly. So again, we have Anand Karki online. So उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो,
नमस्कार, फेरि पनि सन्चै हुनुहुन्छ?
नमस्कार। फेरि यो नेट प्रब्लमले गर्दा साह्रै गाह्रो हुँदो रहेछ।
ठिकै छ, ठिकै छ। सो यहाँलाई चाहिँ यो गीतको बारेमा कुराकानी गर्दै थियौँ हामी अघि, यहाँले भन्दा भन्दै इन्टरप्ट भयो। सो यो गीत चाहिँ कसरी बन्न पुग्यो त? अब यति धेरैजना आर्टिस्टहरूले कोलाबोरेट गर्नुभएको छ, सबैजना फेरि एकदमै लेजेन्डरी आर्टिस्टहरूको कोलाबोरेसन छ होइन, यो चाहिँ कसरी एकजुट भएर चाहिँ तपाईँहरूले कसरी गीत निकाल्ने सोच्नुभयो, कसरी फाइनल आउटपुट चाहिँ आइपुग्यो?
अब यसमा चाहिँ सबैभन्दा ठुलो श्रेय भन्छौँ नि,
हजुर।
त्यो चाहिँ हाम्रो शिखर सन्तोषजीलाई जान्छ, किन उहाँको यति राम्रो उहाँले चाहिँ आर्टिस्टहरूसित उहाँको सम्बन्ध हुन्छ, त्यो किसिमले पनि उहाँले चाहिँ चाँडै कोर्डिनेसन गरेर र राजेशजी र उहाँको सब उहाँले राम्रो गरी कम्पोजिसन गरेर हामी, किनभने यो टिमले पहिले पनि काम गरिसकेको भएर यसमा पनि हामीले चाहिँ अब यस्तो परिस्थितिमा पनि हामीले आफ्नै आफ्नो ढङ्गले हामीले रेकर्डिङ गऱ्यौँ, कोही घरबाट पनि रेकर्डिङ गऱ्यौँ, कसैले चाहिँ फेरि युकेमा बसेर राजेश एकलजीले उहाँबाट गीत गाएर पठाउनु भयो, भिजुअल उहाँबाट पनि पठाउनु भयो। यसरी जोडजाड गरेर मिठो प्रकारले चाहिँ हामीले दसैँको एउटा कोसेली तयार गरेर चाहिँ हामीले चाहिँ यो यहाँहरूको समक्षमा, दर्शकहरूको समक्षमा, श्रोताहरूको समक्षमा लिएर आएको छौँ। र सबै कुरो हाम्रो आफ्नो नेपाली कल्चरमा कुराहरू, घरका कुराहरू, एउटा जीवनमा उत्साह उमङ्गका कुराहरूलाई समावेश गरिएको छ। त्यसले गर्दा it's very good song, एकदमै राम्रो लिरिक्स वाइज एन्ड म्युजिक र भिजुअलाइज अल्सो भेरी गुड भएको छ।
अभियसली यति धेरैजना अमेजिङ आर्टिस्टहरू हुनुहुन्छ, लिरिक्स वाइज, सङ वाइज, सबै वाइज एकदमै राम्रो छ होइन। सो यहाँले भन्नुभयो एकदमै धेरैजना धेरै ठाउँ बसेर कोलाबोरेट गर्नुभयो भनेर। अब सबैजना अमेजिङ आर्टिस्टहरू चाहिँ यसरी एउटै गीतमा काम गर्दाखेरि चाहिँ अब इन्डिभिजुअली काम गर्दाखेरिको एक्सपिरियन्स भन्दा त पक्कै डिफ्रेन्ट भयो होला, के डिफ्रेन्स फिल गर्नुभयो यहाँले चाहिँ?
अब एउटा यसरी पनि रेकर्डिङ हुँदो रहेछ, किनभने अहिलेको प्राविधिक जुन किसिमले चाहिँ हामीले चाहिँ अब रेकर्डिङ यसरी पनि गर्न सक्दो रहेछौँ भन्ने चाहिँ अनुभव एउटा हामीलाई भएर यो अलिकति राम्रै एउटा प्रकारको, हामी नभेटे पनि एउटै जुट छौँ, एउटै ठाउँमा बसेर काम गरिरहेको भन्ने चाहिँ त्यो फिल भएको छ मलाई।
Okay, that's very good to hear होइन। डिस्टेन्स कोलाबोरेसन भएको रहेछ। यहाँलाई एकदमै धेरै बधाई तथा शुभकामना छ, यो गीतले पक्कै पनि राम्रो गर्छ भन्ने विश्वास छ मलाई। र जाँदा जाँदै यहाँ चाहिँ आफ्नो दर्शकहरूलाई, तपाईँलाई मन पराउने फ्यान्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने जुन यो हाम्रो टिमलाई दर्शकहरूको सबैको आशीर्वाद हुन्छ, यो गीत एकदम राम्रो होस् र सबैको मनमा छोस् यो गीतले, यो सङ्गीतले। र सँगसँगै अब यो बडा दसैँ हाम्रो चाड, महान चाडको शुभकामना, आउँदो तिहारको, छठको सबैको चाहिँ म एकमुष्ट शुभकामना टक्राउन चाहन्छु आफ्ना प्रिय दर्शकहरूलाई। र यो माया, यो प्रेम सधैँ रहोस् र हाम्रो एकले आपसमा जुन नेपालीहरूको प्रेम छ झन् झन् नजिकता हुँदै जाओस् यही भन्न चाहन्छु। सधैँ सबैको अनुहारमा खुसी देख्न चाहन्छु।
हस्, हजुर, thank you so much. यहाँलाई पनि दसैँको धेरै धेरै शुभकामना छ। I hope you have a very relaxed, एकदमै राम्रो festive season. Thank you so much. आउने दिनहरूमा पनि प्राइम टाइम एचडीसँग यसै गरी।
र तपाईँलाई पनि, तपाईँको हाम्रो प्राइम फ्यामिलीलाई पनि सबैलाई, सागर भाइ लगायत सबैजनालाई एकदम wish you all the best भन्न चाहन्छु।
हजुर, thank you so much.
Thank you.
यहाँलाई पनि बधाई तथा शुभकामना फेरि पनि। Bye, happy Dashain.
यस, एकदमै इन्ट्रेस्टिङ कुरा भएको थियो र यस यहाँहरूले पक्कै पनि इन्ट्रेस्टिङ कुराहरू पनि थाहा पाउनुभयो। पहिला जस्तो अहिले हाम्रो यो म्युजिक इन्डस्ट्रीमा पनि धेरै चेन्ज आएको छ। पहिलाको जसरी हुन्छ नि सँगै बसेर भिडियोजहरू नै क्रिएट गर्नु परेको छैन अहिले होइन, छुट्टा छुट्टै रेकर्डिङ गरेर त्यसलाई कोल्याब गरेर पनि राम्रो एकदम ब्युटिफुल म्युजिक निकालिएको थियो र म्युजिक भिडियो पनि यहाँले हेर्नुभयो, एकदमै फन्टास्टिक थियो। र यस यही बारेमा हामी कुराकानी गर्दैछौँ। It's Dashain time होइन, सो Obviously कुराकानी त दसैँको बारेमा नै हुनेछ।
Exactly.
र यहाँले दसैँको रिलेटेड केही कुराहरू यहाँलाई सेयर गर्न मन छ अथवा यहाँको कुनै ओपिनियन रहेको छ, यसपालिको दसैँ चाहिँ कस्तो हिसाबमा मनाउनुहुन्छ होइन, केही प्लानिङ्सहरू रहेको छ भने कल गर्नुहोस्। नम्बर्सहरू अभियसली नै डिस्प्ले भइरहेको छ टेलिभिजन स्क्रिनमा र त्यहाँनिर कल गर्नु भएर फटाफट हुन्छ नि हामी मजा गरेर कुराकानी गर्नेछौँ क्या।
Exactly. We'll be talking with you guys about Dashain, तपाईँको दसैँ प्लान्सहरू के के छ भनेर सेयर गर्न सक्नुहुन्छ। र अभियसली यो साल अर्को पहिलाको सालहरूभन्दा केही न केही मात्रामा फरक छ नै होला। के के फरकहरू छन् अथवा के के कुराहरू चाहिँ यथावत राख्नु भएको छ भनेर सेयर गर्न सक्नुहुन्छ। अहिलेको लागि भने हामी अर्को पनि म्युजिकल ब्रेकतर्फ लाग्दैछौँ। Enjoy this number and we will be right back.
Yes.
Welcome Back.
सँगै भएको कस्तो मजा आउँछ है।
Exactly.
यस, यहाँहरू हेरिरहनु भएको छ प्राइम टाइम्स HD र यो सो रहेको छ हेलो प्राइम। र आज स्पेसल डे रहेको छ because it's घटस्थापना होइन, दसैँको स्टार्टिङ डे नै भनौँ न। So यस, आज त्यो दिन रहेको छ र आज कुराकानी पनि यहाँले गेस गर्न सक्नुहुनेछ।
Exactly.
सबैभन्दा इजी के, अरू बेला फोन गरेर तपाईँलाई टपिक थाहा छ भनेर हामी सोध्दै, बट आज त्यस्तो छैन, यहाँले गेस गर्न सक्नुहुन्छ कि आज दसैँको बारेमा नै कुराकानी भइरहेको छ भनेर।
Exactly.
सो यहाँले आफ्नो इन्सिडेन्ट्सहरू, कुनै मेमोरिजहरू सेयर गर्न सक्नुहुनेछ र यस यहाँको अब आउने जुन दसैँ रहेको छ यसपालिको, यहाँको दसैँको प्लान्सहरू पनि सेयर गर्न सक्नुहुनेछ र आफ्नो पोइन्ट अफ भ्यूहरू पनि राख्न सक्नुहुनेछ कि कसरी मनाइन्छ यसपालिको दसैँ भन्ने कुरामा चाहिँ। कल गर्नुहोला, कलिङ नम्बर्सहरू टेलिभिजन स्क्रिनमा नै डिस्प्ले भइ नै रहेको छ। म अहिलेको लागि
We have somebody on the phone line. उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो दिदी, सिस नमस्ते।
नमस्कार।
नमस्ते।
नमस्ते, को बोल्नुभयो, कहाँबाट?
नमस्कार।
हेलो, सन्चै हुनुहुन्छ?
म मनाङदेखि लक्ष्मी।
लक्ष्मीजी, मनाङबाट है।
एकदम सन्चै छु। एकदमै।
एकदमै।
अनि लक्ष्मीजीको दसैँको प्लान्सहरू के के छ त?
अब यसपालिको बारेमा त केही सोचेको छैन अहिलेको बारेमा त, अब पछिको बारेमा चाहिँ पछि नै थाहा हुन्छ होला। अहिले त अब अलिक भन्न सकिन्न।
हो। ए, भनेपछि त्यस्तो केही प्लान्स नै बनाउनु भएको छैन?
हजुर, र ऊ भयो नि त, किनकि यसपालि अलिक नरमाइलो पनि हुने भयो, किनकि अब पहिला चाहिँ अब सबैजनासँग घुम भनौँ न यताउति हुन्छ नि, रमाइलो गर्न जान्थ्यौँ दसैँतिर। अनि लिङ्गे पिङ, यो चर्के पिङहरू खेल्न एकदम मजा हुन्थ्यो नि त गाउँतिर त।
हजुर।
हजुर
अनि सो अनि अहिले त्यो सम्झिँदा अनि सम्झिने मात्र हो, अनि त्यसो सम्झिँदा अनि आफूले चाहेको कुराहरू पनि अब पुरा गर्न पाउँदैन यसपालि होइन। सो दसैँको बेलामा नि रमाइलो गर्न पाइँदैन, अनि त्यसैले अनि अलिकति खिन्न मन भएको छ। अब यसपालि चाहिँ अब त्यस्तो छैन, पछिको चाहिँ अब पछिको बारेमा चाहिँ हजुरलाई भयो भने चाहिँ यसो कुराहरू सेयर गरौँला नि।
हजुर,
हजुर।
Thank you. Share गर्नु होला कुनै प्लानहरू भयो भने, या त धेरै जसो कल नै गरिरहनुहुन्छ होइन, यहाँको माया त धेरै छ हाम्रो लागि।
यसपालि त हजुर, अब यसपालि त नरमाइलो।
हजुर
हजुर, यसपालि नरमाइलो हुने भयो, किनकि अब घर फ्यामिलीहरू, हामी फ्यामिली तिनजना छौँ, मम्मी बाबा अनि त्यसपछि म, हामी तिनजना मात्रै छौँ।
हजुर
अनि तिनजना मात्रै के गर्ने, भाइ पनि कता, भाइ पनि काठमाडौँमा हुनुहुन्छ, बहिनी पनि लमजुङतिर हुनुहुन्छ।
हजुर हजुर,
अनि अलिकति गाह्रो के, अब घरमा फ्यामिलीहरू सबैसँगै नभएपछि त अलिकति खिन्न मन हुँदो रहेछ होइन। दसैँ आउँदाखेरि नि अनि ठुला बडाको हातबाट अथवा हामीले सानालाई टिका लगाइदिन्छौँ नि, आशीर्वाद दिन्छौँ नि, अब त्यो पल सम्झिँदा र अनि आफ्नो भाइ बहिनी साथमा नहुँदा त अलिकति मन दुख्दो रहेछ।
हजुर।
त्यही त अब त्यस्तै छ, दसैँ तिहार आउने पनि अलिकति दशा आएको जस्तो भनौँ न, अब दसैँ होइन दशा आएको जस्तो लाग्छ क्या अब हुन्छ नि।
एकदमै एकदमै। अरे
हरेक नेपालीहरूको अब महान चाड हो, तर पनि यसपालि चाहिँ नरमाइलो फिल भइरहेको छ।
होइन, तर ठिकै छ लक्ष्मीजी, अहिले समय नै त्यस्तै छ, परिस्थिति नै त्यस्तै छ, हामी परिस्थिति अनुसार ढल्किनु पर्छ होइन। अहिले अब दसैँ मनाउन रमाइलो गरेर पनि के गर्नु त, दसैँपछि अनि थला पर्यो भने, कोरोना भाइरस लाग्यो भने के गर्ने होइन?
हजुर, त्यो त हो। हजुर
त्यही भएर अहिलेको लागि एकछिन भए पनि अब अहिलेको लागि यो सालको लागि चाहिँ कसरी हुन्छ, अलि धैर्य धारण गरेर चाहिँ आफू जहाँ छौँ त्यहीँ बसेर जो जो सँगै हुनुहुन्छ उहाँहरूसँगै मनाउनु नै उचित हुन्छ है।
हजुर। हजुर। त्यही त, आफूसँग अब के छ त्यसैमा सन्तुष्टि हुने हो होइन। अरूको देखासिकी गरेर अरूले के लगायो अरूले के खायो भनेर त्यसमा लाग्नु भन्दा पनि हामीले अब आफूसँग जे छ त्यसैमा सन्तुष्टि हुन सिक्नुपर्छ होइन दिदी।
हजुर
म त्यस्तै लाग्छ क्या, हुन्छ नि। अब अहिलेको दसैँमा अनि आफूसँग के छ त्यसैमा सन्तुष्टि गर्न सक्यो भने पछिको लागि त अलिक फाइदा हुन्छ नि होइन, जोहो गर्न सकिन्छ नि त पछिको लागि पनि। अनि त्यही भएर अहिले नै त्यस्तो अब रमाइलो त गरिन्छ नै, हल्का फुल्का रमाइलो त हुन्छ, तर पहिलाको जस्तो रमाइलो हुँदैन भन्ने कुरा मात्र हो।
एक्ज्याक्टली।
नत्र त फ्यामिलीहरू सबैसँग मिलेर रमाइलो गर्नु पायो भने एकदमै यादगार हुन्छ, एकदमै हुन्छ नि। अब पछिको पलहरूसम्म पनि एकदमै सम्झिरहन्छ नि त, बिर्सिन गाह्रो हुन्छ, त्यस्तै भनौँ।
हजुर हजुर।
अलराइट लक्ष्मीजी, सायद यहाँले भन्नुभयो कि अहिले हुन्छ नि सानो परिवार मात्रै छ दसैँ मनाउनुको लागि, सायद धेरै जसो केसेस यसपालि चाहिँ त्यही नै रहेको छ, ट्राभल गर्न नपाएर चाहिँ सानो फ्यामिलीमै दसैँ मनाउनु पर्ने बाध्यता भएको छ।
हजुर
अनि यहाँलाई चाहिँ के लाग्छ त, सानै फ्यामिलीमा पनि दसैँ चाहिँ सबै राम्रो कसरी मनाउन सकिन्छ जस्तो लागेको छ त यहाँलाई चाहिँ?
हजुर।
अब यस्तै हो, अब सानो फ्यामिली अब धेरै भएर पनि अब अलिकति अब हुन्छ नि खानपिनको यताउति अब ध्यानमा पनि पुऱ्याउन त्यति समस्या हुन्छ होइन।
हजुर।
अब फ्यामिली थोरै भयो भने चाहिँ अब त्यसमा अब खानपिनको लागि अब भनौँ न अब लाउने खानेको कुराहरूको पनि त्यति प्रभाव हुँदैन नि त। अनि आफूसँग जे छ त्यसैमा त अब सन्तुष्टि राख्ने हो, खाना लाउन जे भए पनि त। अनि आफूसँग जे छ भने नि अब कोदो मकै होइन, अब हुन्छ नि अब धान आफूसँग जे छ अब फापरको रोटी अथवा ढिँडो खाएर भए पनि अब दसैँ त अब निकै खाएर मनाउनु पर्छ भन्ने पनि छैन नि होइन बुझ्यो। आफूसँग आफ्नो घरमा के छ, आफ्नो परिवारहरूको भनौँ न आफ्नो परिवारहरूको के छ कस्तो छ, उहाँहरू कतिको उ गर्न सक्नुहुन्छ, हामी पनि कतिको त्यो छौँ भनेर त्यो जाँच्न सक्यो भने भनौँ हेर्न सक्यो भने चाहिँ हामी आफूलाई पछिको लागि पनि एकदमै राम्रो फाइदा हुन्छ जस्तो मलाई लाग्छ। किनकि पछि अहिले मान्छेहरूको यताउति सबै त्यो देखेर देखासिकी गर्न थाल्यो भने त पछि हामीले अब मान्छेले के लगायो हामीले पनि त्यही लगाउने, मान्छेले के खायो हामीले पनि त्यही खाने गर्न थालेपछि त अनि पैसाको जोगाउ पनि त कसरी हुन्छ होइन।
हजुर हजुर
आफूसँग के छ त्यसैमा सन्तुष्टि छ, आफ्नो खेतमा फलेको धान मकै कोदोदेखि लिएर एकदमै तागतिलो खानेकुराहरू त आफ्नै उसमा पनि त छ नि होइन।
हजुर हजुर
किसान एकदमै किसानहरूले दुःख गरेर चाहिँ त्यसमा खेती उत्पादन गरेको हुन्छ, त्योबाट पनि त हामीले उ गर्न फल पाउन सक्छौँ नि त होइन। मिठो
एक्ज्याक्टली।
हजुर एकदमै।
हजुर।
मिठो भनेको नि त्यही खेतबाटै पाउँछ भन्ने जस्तो मलाई लाग्छ क्या। मलाई चाहिँ अब त्यस्तो मिठो खानुपर्छ राम्रो लाउनुपर्छ भन्ने चाहिँ लाग्दैन दिजु।
एक्ज्याक्टली।
हजुर
जस्तो मिठो हुन्छ नि भोजन, चौरासी व्यञ्जनै भए पनि एक्लै बसेर खाँदाखेरि जस्तो स्वाद हुन्छ त्यो आफ्नो फ्यामिलीसँग अथवा साथीभाइहरूसँग बसेर खाँदा त्यसको स्वादै फरक हुन्छ।
हो नि।
एकदमै एकदमै।
साँच्ची नै। र लक्ष्मीजी, यहाँको पहिलाको दसैँको सबैभन्दा बेस्ट मेमोरी चाहिँ के रहेको छ?
दसैँमा चाहिँ हामी एकदमै साथीहरू सबै जम्मा गरेर चाहिँ हामी चाहिँ अब कहिले मामा घर कहिले अब यता भनौँ न आफ्नो आफ्नो भनौँ न आफ्नो आफन्तजनहरूसँग चाहिँ टिका थाप्न गइन्थ्यो होइन। अनि एकदमै रमाइलो पनि हुन्थ्यो त्यो मेमोरिजहरू। अनि एकदमै अहिले पनि अब सम्झिँदा पनि एकदम रमाइलो लाग्छ। अहिलेको पल सम्झिँदा भन्दा पनि पहिलाको क्षणहरू सम्झिँदा एकदमै रमाइलो लाग्छ। अनि टिकाहरू थाप्न जान्थ्यौँ। अनि अब आफन्तजनहरूले कति पैसा दिन्छ भनेर हामी चाहिँ भनौँ न अब त्यो दिइसकेपछि चाहिँ हामी एकदम हेर्थ्यौँ कि कति रुपियाँ दिएछ भनेर हेर्थ्यौँ होइन।
हजुर हजुर हो नि।
अनि थोरै दियो भने चाहिँ त्यसलाई आज त मलाई थोरै दिएछ होइन यसो भनिन्थ्यो होइन एकदमै। अनि चाहिँ लुकाइन्थ्यो क्या। अनि साथी साथी बिच अनि तिमीलाई कति पऱ्यो भन्छ। अनि उसले चाहिँ भनौँ न साथीले चाहिँ अब मलाई चाहिँ यति पऱ्यो भनेर भन्छ कि 100 रुपियाँ अनि 50 रुपियाँ पऱ्यो भन्छ। अनि कसैलाई 40 रुपियाँ पऱ्यो भन्छ होइन। अनि हामीलाई चाहिँ कहिले 20 रुपियाँ यति यसरी परिरहेको हुन्छ। अनि एकदमै रमाइलो पल एकदम याद आउँछ क्या त्यतिखेरको पल एकदम रमाइलो थियो।
हजुर हो नि, यहाँले भन्नुभएको जस्तै पहिला पहिलाको कुरा सम्झिँदा कति रमाइलो लाग्छ भन्नु भएन।
हजुर
यो पालिको दसैँ चाहिँ सायद हामीले मेमोरीकै बेसमा रमाइलो गरेर बिताउनु पर्छ कि, किनभने आफ्नो वरिपरि जति हुनुहुन्छ, जो जो हुनुहुन्छ, दुई तिनजना आफ्नो सानो परिवार जति छ त्यतिमा नै मनाउनु नै उचित हुन्छ है।
एकदम। हजुर
हस् त लक्ष्मीजी, अब आज पनि गीत सुनाउनुहुन्छ कि छुट्टिने हामी?
दिदी दिदी अब दसैँ लगाइरहेको छ, छोटो मिठो एउटा दसैँको गीत गाउँछु नि ल।
हुन्छ हुन्छ,
हस्।
दसैँ आयो नि लै लै तिहार आयो, दसैँ आयो नि लै लै तिहार आयो।
यति मात्रै लक्ष्मीजी?
अलिकति गाह्रो, अलिकति शब्द याद भएन एकदमै। यो अघिल्लो भनौँ न पहिलाको टुन मात्रै याद आयो होइन, शब्द चाहिँ आएन कि।
ठिकै छ, ठिकै छ लक्ष्मी दिदी।
अनि म अर्कै गाउँछु ल,
है, हुन्छ हुन्छ।
म एउटा एक लाइन गाइदिन्छु नि त, तपाईँहरूको टाइम फेरि वेस्ट हुन्छ नि है। म एउटा सानो
हुन्छ, हजुर, गाउनुहोस्।
लाखौँ कोसिस गर्दा पनि तिमीलाई भुल्न गाह्रो भो, लाखौँ कोसिस गर्दा पनि तिमीलाई भुल्न गाह्रो भो, यस्तो लाग्छ अब त बाँच्न पनि साह्रो भो, यस्तो लाग्छ अब त बाँच्न पनि साह्रो भो, लाखौँ कोसिस गर्दा पनि तिमीलाई भुल्न गाह्रो भो। Thank you, यति नै।
Wonderful, thank you so much Lakshmiji. यस्तै गरी कल गरेर सुनाउँदै गर्नुहोला आफ्नो गीत, आफ्नो कुराकानीहरू। हामी आउने दिनहरूमा पनि यहाँको कलको प्रतीक्षामा बसिरहनेछौँ। अब बज्ने गीत चाहिँ यहाँ लगायत यहाँको प्रियजनहरू सबैलाई डेडिकेट गर्न चाहन्छु। Bye. Right Abhilasha.
यहाँ उहाँ आउने बित्तिकै सबैभन्दा फेभरेट पार्ट चाहिँ यस्तो मिठो मिठो गीत सुन्न पाइन्छ उहाँको तर्फबाट।
Exactly.
That's a favourite part भनौँ न।
Anyway, हामीले भर्खरै एकदमै रमाइलो गीत सुनिहाल्यौँ, फेरि पनि अब अर्को राम्रो गीततर्फ जाने बेला भइसकेको छ। So enjoy this lovely song and we will be right back. Welcome back. Yes, that was one एकदमै रमाइलो गीत। एकदमै स्कुलमा हुँदा सबैले गाउँथ्यो यो गीत। म स्कुलमा हुँदाखेरि चाहिँ एकदमै हाइप, एकदमै टप लेभलको गीत थियो कि दसैँको गीतहरूमा चाहिँ।
एकदमै। सो दसैँ भन्ने बित्तिकै मेमोरिजको पनि कुरा आउँछ होइन, त्यो भन्दा भन्दै गीत पनि त्यस्तै खालको बजेको छ क्या, मेमोरिज।
अन्त यो गीतले यस्तो राम्रो एसेन्स क्यारी गरेको छ कि दसैँमा चाहिँ नयाँ नयाँ कुराहरू किन्छौँ नि त हामी, जिन्सको प्यान्टदेखि लिएर यो त्यो भनेर भन्दाखेरि साँच्चीकै आफ्नै घरमा हुने कुराहरू गीतमा भनिरहेको छ जस्तो लाग्ने क्या।
एक्ज्याक्टली।
It's very good होइन।
exactly. यस।
सो यस, हामी चाहिँ आज दसैँ विशेष कुराकानी गऱ्यौँ। दसैँमा चाहिँ के सावधानी अप्नाएर चाहिँ योपालि चाहिँ दसैँमा के कस्ता सावधानीहरू अप्नाएर चाहिँ हामीले सेलिब्रेट गर्न सक्छौँ भन्ने विषयमा कुराकानी गरिरहेको थियौँ। तिम्रो चाहिँ दसैँको प्लान्सहरू के छ त?
मेरो एज हुन्छ नि सबैको जस्तै क्या, नथिङ क्या, जस्तै कलेजहरूले पनि भन्नु नै भयो त्यस्तै खासै केही प्लान छैन भनेर। यस, हाम्रो पनि त्यस्तो खासै चाहिँ छैन मेरो चाहिँ। बट then let's see, घरैमै बस्ने हो, कतै ट्राभल गर्दिनँ यसपालि चाहिँ। सो घरैमै बसेर रमाइलो गर्ने कार्यक्रम रहेको छ। सो सबैको नै त्यस्तै, तिम्रो पनि सायद त्यस्तै होला होइन?
एक्ज्याक्टली, त्यस्तै नै हो। मेरो चाहिँ अर्को एक्स्ट्रा के प्लान छ भन्दाखेरि I think what we can do is हामीले योपालि दसैँमा चाहिँ रमाइलो हुनको लागि चाहिँ घरमै रमाइलो गरेको जस्तो गरेर फोटो खिचेर फेसबुकमा हाल्यो भने चाहिँ त्यसले छुट्टै रमाइलो दिन्छ जस्तो लाग्यो होइन, because with time हामी इभल्भ हुनुपर्छ and that's one type of evolution.
छुट्टै रमाइलो दिन्छ, exactly. धेरै गेम्सहरू रहेको छ अहिले त होइन, सो फ्यामिलीसँग बसेर गेम्सहरू खेल्न सक्नुहुनेछ।
Exactly.
तर बी अवेर है, लाइक we are not हुन्छ नि प्रमोटिङ तास खेल्नु एन्ड अल नराम्रो वेमा होइन, त्यस्तो चाहिँ गर्नु भएन।
Exactly. Exactly.
म then रमाइलोको लागि यहाँले गर्न सक्नुहुनेछ। र एउटा पोइन्ट चाहिँ मैले एड गर्न खोजेँ होइन, दसैँ भन्ने बित्तिकै सपिङको कुरा जान्छ होइन। सो अहिले चाहिँ यस्तो लकडाउन, मतलब यो हुन्छ नि पेन्डेमिक चलिरहेको बेला चाहिँ के चाहिँ गर्न सकिन्छ भने सकेसम्म यदि पोसिबल छ भने चाहिँ अनलाइन नै किन्ने गरौँ होइन, Because गएर भिडभाडमा होइन, गएर किन्दाखेरि चाहिँ आफूलाई लाग्ने रिस्क र चान्सेसहरू एकदमै बढी हुन्छ।
Exactly.
अनि स्पेसली अहिले त अनलाइन स्टोरहरूबाट कति चलेको पनि छ होइन।
Exactly. अनि on top of that we can support online businesses of Nepal as well.
Yes, exactly.
So with this हामीले आजको लागि बिदा माग्ने बेला भइसकेको छ। Stay safe, sanitize, wash your hands, mask लगाउनु होला, ट्राभल नगर्नु होला, दसैँमा रमाइलो गर्नु होला। हामी फेरि फेरि आइ नै रहन्छौँ।
Yes.
सो आज नै सबै कुरा त किन भन्नु होइन। सो ह्याप्पी दसैँ भन्न चाहन्छौँ फेरि पनि।
Happy Dashain र yes, stay safe, take care and have a great evening. Bye bye.